2082 साल जेठ 14 गते बुधबारको दिन नेप्से चाहिँ सामान्य बढेको छ। 17.44 अङ्कले बढेको छ, 17.44 अङ्कले। भोलि बिदा, गणतन्त्र दिवस भोलि बिदा छ। भोलि धेरै घटना छन्। भोलि एउटा त नेप्सेको लागि बिदा छ, बिहिबार भोलि कारोबार हुँदैन, अब सिधै आइतबार हुन्छ। भोलि अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ विद्रोह गर्ने भन्ने एउटा अर्को ठुलो राजतन्त्रको पक्षमा विद्रोह गर्ने भन्ने समाचार छ। त्यसले पनि मार्केटलाई असर गर्छ, मार्केटले त्यसलाई पनि क्लोजली वाच गरेको छ। अर्को कुरा भोलि गणतन्त्र दिवस बजेट आउने दिन बजेटको पर्खाईमा त पुरै वर्षभरि नै बजेटले चल्ने भएर बजेटको धेरै प्रभाव रहन्छ सेयर बजारमा। बजेटकै आधारमा चाहिँ मौद्रिक नीति कस्तो आउँछ भन्ने तय हुन्छ। त्यही हिसाबले बजेटले पनि सेयर मार्केटलाई धेरै प्रभाव पार्छ। सेयर मार्केट चाहिँ बजेटको पर्खाइमा पनि रहेको छ। अर्को रहेको छ एमाले पनि प्रदर्शन गर्ने भन्ने कुरो छ, त्यो पनि छ। अर्को गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद अवरोध गर्ने भनेर विपक्षी दलका पार्टीहरूले चाहिँ सांसदहरूले चाहिँ अवरोध गरिरहेका छन्, निरन्तर अवरोध गरिरहेका छन्, त्यो पनि छ। अब त्यसको बावजुद पनि आज नेप्से चाहिँ सामान्य बढ्न सफल भयो। कारोबार रकम पनि बढ्यो, कारोबार रकम 8 अर्ब 58 करोड कारोबार भयो। टप पर्फर्मिङ स्टकहरूमा हेर्दाखेरि चाहिँ यो मेगाश्री फार्मास्युटिकल्स यो अझै बढ्दैछ, यसको लगभग 1500 सम्म पुगिसकेको छ। अनि यो प्योर एनर्जी अर्को पनि आइपिओ हो, यो पनि राम्रै भएको छ। यो ग्रिन डेभलपमेन्ट ब्याङ्क र बिडिसी यिनीहरूमा पनि राम्रै बढ्यो, 9% भन्दा बढी बढेका छन् यी दुईटा पोजिटिभ सर्किट पनि लागेको छ। बुटोल पावर कम्पनी पनि राम्रो छ, बुटोल पावर कम्पनीको पनि राम्रो बढोत्तरी भएको छ। धेरै यो बिएसपिएल कन्टिन्युसली लुज भएको छ। कति भयो भन्दाखेरि यो कहाँ कति घट्यो भन्दाखेरि धेरै घटिसक्यो यो चाहिँ। यो हेर्दाखेरि 2-4 दिनमै यो यहाँबाट यता भनेपछि लगभग यो 37% 37-38% घटिसकेको छ बिएसपिएल। यो 6-7 दिन 9 दिनमा 19 कारोबार दिनकै दिन चाहिँ के अरे 9 दिनमै यत्रो भइसकेको छ। यो 8-9 दिनमा यो घटिसकेको छ। धेरै धेरै कारोबार हुनेमा एनजिपिएल धेरै कारोबार भयो। एनजिपिएलले फेरि पनि के छ ब्रेकआउट दिन सफल भएको छ, लगभग लगभग ब्रेक आउन खोजिराखेको छ, हाई भोल्युम भएको छ। एनजिपिएल चाहिँ बाई गर्न सकिन्छ। अर्को राधीको पनि धेरै कारोबार भयो, तर आज घटेको छ। अझै यो यहाँसम्म चाहिँ आउन सक्छ, यो यहाँसम्म चाहिँ आउन सक्ने देखिन्छ। त्यसै गरेर युपिसिएल युनिभर्सल पावर कम्पनीमा सामान्य करेक्सन आएको छ, त्यो अपेक्षित नै थियो। अझै पनि यो 44-45 को लाइनमा आउँछ भनेर हिजो भनेकै थियौँ, ठ्याक्कै मिलेको छ। त्यसपछि यो कुमारी ब्याङ्क, एसएसपिसी यिनीहरू चाहिँ के भए, यिनीहरू पनि धेरै कारोबार भएको देखिन्छ। अब नेप्सेकैमा जाऊँ, नेप्सेकै हेरौँ के छ भन्दाखेरि टेक्निकल्ली हेर्दाखेरि नेप्सेको अवस्था के छ त। टेक्निकल्ली चाहिँ नेप्सेको अवस्था नेप्से अब तल्लो सपोर्ट फेरि सधैँ चाहिँ अब तल्लो सपोर्ट यो रहेको छ, यसको सबभन्दा तल जान सक्ने भनेको यो एउटा यो लाइनसम्म जान सक्छ। दोस्रोमा रहेको छ यहाँसम्म जान सक्छ यो दोस्रोमा चाहिँ। तर बजेटले राम्रो सम्बोधन भयो र आन्दोलनले पनि ठुलो रूप लिएन भनेपछि चाहिँ यो माथि जान सक्ने सम्भावना छ। यो मल्टिपल रिजेक्सन जोन छ, यो हेर्न सकिन्छ। यो जोनमा चाहिँ धेरैचोटि रिजेक्ट भएको छ प्राइस यसको चाहिँ। यो मल्टिपल रिजेक्सन जोन छ, यो पार गर्नुपर्ने छ माथि जानलाई चाहिँ। यो तत्काल कहिले पार गर्छ हामी हेर्नेछौँ। अरू इन्डिकेटरहरूबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पोजिटिभ छ, माथि क्लोजिङ छ, बोलिङ्गर ब्यान्डको यो पहेँलो लाइनभन्दा माथि क्लोजिङ छ। अनि अर्को एमएसिडीले पनि बाई देखाएको छ, एमएसिडीले बुलिस नै छ भन्ने देखाएको छ। आरएसआईको अवस्था हेर्दाखेरि चाहिँ अझै माथि नै लागिराखेको छ, यिनीहरूबाट पोजिटिभ छ। बस अब एउटा कुरा के हुनुपर्छ भन्दाखेरि चाहिँ बजेटले चाहिँ यो नेप्सेलाई पनि मध्यनजर गरेर राम्रो बजेट आउनुपर्छ। अब बजेट प्रस्तुत गर्न दिने नदिने अध्यादेशबाट आउने त्यो कुरा पछि थाहा होला। अब राप्रपाको आन्दोलनले कतिको प्रभाव पर्छ त्यसले पनि के हुन्छ हेर्नुपर्छ। अब केही अपडेट आयो भने हामी तपाईँलाई सेयर गर्नेछौँ। Thanks for watching this video.